हाम्रो नाक वरिपरिका हड्डीहरूमा हावा भरिने खाली ठाउँहरू हुन्छन्, जसलाई साइनस भनिन्छ। यी साइनसहरू सानो निकासद्वारा नाकभित्र खुल्दछन्। हाम्रो अनुहारमा 4 यस्ता साइनसेस हुन्छन्। गालाको हड्डीभित्र म्याक्सिलरी साइनस हुन्छ भने निधारको तल्लो बीच भागमा फ्रन्टल साइनस हुन्छ। आँखा बीचमा एथमोइड साइनस हुन्छन् भने नाक पछाडि स्फेनोइड साइनस हुन्छ। यी साइनसको भित्री भाग गुलाबी रङको सतहले बनेको हुन्छ। यो सतह सुन्निएको अवस्थालाई पिनास भएको भनिन्छ। यस भिडियोमा पिनास के हो, यो किन हुन्छ, यसका लक्षण र उपचारका बारेमा बताउनेछु। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। 95% पिनास भाइरसका कारणले हुन्छ। बाँकी ब्याक्टेरिया र केही व्यक्तिमा ढुसी वा फङ्गसका कारणले पनि हुन्छ। धेरै समय नाक बन्द हुँदा साइनसले निकास पाउँदैन र यस साइनसभित्र ब्याक्टेरिया भाइरसले सङ्क्रमण गराउँदा पिनास हुन्छ। धेरैजसो रुगा लाग्ने एलर्जिक राइनाइटिसका बिरामी धुलो, धुवाँ वा धुम्रपानका कारण र नाकको हड्डी बाङ्गो डिएनएस डेभिएटेड नेजल सेप्टमका बिरामी र यदि नाकभित्र मासु पलाएको व्यक्तिहरूमा पिनासको समस्या बढी हुन्छ। यदि पिनासको समस्या 4 हप्तासम्म रहेमा यसलाई एक्युट साइनोसाइटिस भनिन्छ। पिनासको समस्या 4 देखि 12 हप्तासम्म रहेमा यसलाई सब एक्युट साइनोसाइटिस भनिन्छ र 12 हप्ताभन्दा बढी महिनौ वा वर्षसम्म पिनासको समस्याले दुःख दिएमा यसलाई क्रोनिक साइनोसाइटिस भनिन्छ। यदि एकै वर्षमा पिनास बारम्बार आउने जाने गरेमा यसलाई रिकरेन्ट साइनोसाइटिस भनिन्छ। पिनास भएको व्यक्तिलाई साइनस वरपर दुख्ने, टाउको दुख्ने, साथै साइनसको सङ्क्रमण र सुन्निएको अवस्थामा ज्वरो आउने हुन्छ। पिनास भएको साइनसमा दबाउँदा दुख्ने हुन्छ। साइनसको सतह सुन्निने हुँदा बाक्लो सिगान बग्दछ। यो सिगान नाकको अगाडि वा पछाडिबाट बग्न सक्छ। नाक पछाडिबाट बगेर घाँटीमा जानेलाई पोस्ट नेजल ड्रिप भनिन्छ। यसकारण खोकी लाग्ने पनि हुन सक्छ। पिनास बिग्रँदा सुँघ्ने र स्वाद दिने क्षमतामा कमी आउन सक्छ। डाक्टरले अस्पतालमा तपाईँको लक्षणका आधारमा मात्रै पिनास भएको पुष्टि गर्न सक्छन् भने यकिन गर्नका लागि अनुहारको एक्सरे वा सिटी स्क्यान पनि गर्न सक्छन्। सिटी स्क्यान गरेर पिनासको राम्रो पत्ता लाग्दछ र पिनास भएको पुष्टि गर्ने सिटी स्क्यानलाई गोल्ड स्ट्यान्डर्ड टेस्ट पनि भनिन्छ। पिनासको उपचारमा मुख्य कार्य साइनसलाई खुलाउनु हो। नेजल डिकन्जेस्टेन्ट ड्रप वा स्प्रेको प्रयोगले नाकको मासु सुकाउने गर्दछ र भित्र भएको सिगानले निकास पाउँछ। नेजल डिकन्जेस्टेन्ट प्रयोग गरेको 15 देखि 20 मिनटपछि बाफ लिएमा धेरै राम्रो हुन्छ। यसले साइनसलाई खुलाउन मद्दत गर्छ र सिगानको निकास सजिलो हुन्छ। बाफ सादा पानीले मात्र लिन सकिन्छ अथवा सन्चो वा मेन्थोलको प्रयोग पनि गर्न सकिन्छ। बाफ दिनमा 2 वा 3 पटक लिनु उत्तम हुन्छ। साइनस दुखेको वा टाउको दुखेको अवस्थामा नदुख्ने औषधिको प्रयोग गर्नुपर्दछ। प्रशस्त मात्रामा पानी तथा झोलिलो पदार्थको प्रयोग गर्न जरुरी हुन्छ। यसले सिगानको निकासमा धेरै हदसम्म सहयोग पुर्याउँछ। यदि पिनास छिपिएको अवस्थामा ब्याक्टेरियाको सङ्क्रमण जोखिम पनि बढी हुन्छ। यस्तो अवस्थामा विशेषज्ञ डाक्टरले एन्टिबायोटिक प्रिस्क्राइब गर्न सक्छन्। एक्युट साइनोसाइटिसको हकमा एन्टिबायोटिक 2 हप्तासम्म दिइन्छ भने क्रोनिक साइनोसाइटिसको हकमा 4 देखि 6 हप्तासम्म एन्टिबायोटिक दिनुपर्ने हुन्छ। पिनास धेरै जटिल भएको अवस्था वा बिरामीलाई पिनासबाट सिर्जित अन्य जटिलता कम्प्लिकेसन हुने खतरा बढेमा विशेषज्ञ डाक्टरले दूरबीनको सहायताबाट नाकको हड्डी वा रोकावट गर्ने मासु वा अन्य चिज हटाउन सक्छन्। यसलाई इन्डोस्कोपिक साइनस सर्जरी भनिन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? पिनासको बारेमा केही जिज्ञासा भएमा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो राम्रो लागेमा यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।